को चाहँदैन कि मेरो दुःखबाट म मुक्त हौँ? ल भन्नुहोस् त। हामी सबैले जसलाई खोजिरहेका छौँ ऊ चाहिँ कहाँ बसेको छ त? तपाईँले सोध्नुहोला त्यसलाई खोज्यो भने के हुन्छ, त्यसलाई खोजेन भने के हुन्छ? त्यसलाई भेटेको दिन जीवनमा दुईटा घटना घट्छन्। आफ्नो हृदयमा लेखेर लैजानु होला। करार बिन्देन पदार बिन्दम मुखार बिन्दे विनिवेशयन्तम। हातमा आफ्नो गोडा समातेर मुखमा लगेर आफ्नो गोडाको औलो मुखमा चुसेर कहाँ बसेका छन् यी भगवान भने कहाँ बसेका छन्? बटस्य पत्रस्य पुटे शयानाम। बटको त्यो बर पिपलको त्यो पातमा, रुखको पातमा पातलाई दोना जस्तो बनाएर, सानो दोना बनाएर जो ईश्वर बसिरहेको छ, जो भगवान बसिरहेको छ, उसैका चरण कमलमा, त्यो बाल मुकुन्दका चरण कमलमा मेरो बार बार नमन छ। के हो यो? कहाँ बसेका छन् नि भगवान? यति धेरै हामी पुकार गर्छौँ, हेर्नुहोस्, यति धेरै आयोजनाहरू गर्छौँ, यति धेरै हेर्नुहोस् त भक्तिभाव। अहिले हामी आउँदै थियौँ बाटोमा, यति धेरै ट्राफिक, यति धेरै गाडीहरू, यति धेरै जाम, भित्र आउँदा त्यति धेरै स्वागत आतिथ्य। त्यो हामी सबैले जसलाई खोजिरहेका छौँ ऊ चाहिँ कहाँ बसेको छ त? कति मिठो श्रीमद् भागवत महापुराणको बाल मुकुन्दाष्टकमको यो श्लोक हो। कहाँ बसेको छ ऊ? सानो पातलाई दोना जस्तो बनाएर त्यसभित्र बसेको छ, त्यति सानो छ। त्यो पिपलको बोट, त्यो बरको बोट, विशेष गरी पिपलको बोट के हो? यो शरीर हो। यो शरीरभित्रको मेरो मभित्रको हृदयलाई त्यसको पात भनिन्छ। त्यो हृदयको पातमा दोना जस्तो बनाएर त्यो ईश्वर बसिरहेको छ। कहाँ बसेको छ? तपाईँभित्र अनि म भित्र, त्यो त्यहीँ बसेको छ। अनि त्यसले के गर्छ हेर्दै जानुहोस् है त। बटस्य पत्रस्य, त्यो कहीँ टाढा बसेको छैन। म मन्दिर जान्छु, म तीर्थस्थल जान्छु, किन? म आफूभित्र खोज्न सजिलो होस् भनेर। यहाँ यति धेरै भव्य आयोजना भएको छ, के हो? धेरै मित्रहरूको बाजमा सबैको ऊर्जा, सबैको शक्ति, सबैको भक्ति एकसाथ होस् र त्यसलाई खोज्न सजिलो होस् भनेर हामी यहाँ आएका छौँ। खोज्नु त त्यसलाई छ। तपाईँले सोध्नुहोला त्यसलाई खोज्यो भने के हुन्छ, त्यसलाई खोजेन भने के हुन्छ? पहिले त बुझौँ त्यसलाई खोजेन भने के हुन्छ। त्यसलाई खोजेन भने आजसम्म जे भइरहेको छ त्यही हुन्छ। ध्यान दिनु होला, आजसम्म के छ? यो दुःख, चिन्ता, अशान्ति, तनाव, अवसाद, अङ्ग्रेजीमा भन्यो भने स्ट्रेस, एङ्जाइटी, डिप्रेसन, प्यानिक, सारा दुःख नै दुःख, झन्झटै झन्झट। तर त्यो बाल मुकुन्द भेटेको दिन के हुन्छ? त्यो भित्र जुन दिन मैले भेट्छु नि, जुन दिन मैले त्यो बाल मुकुन्दलाई भेट्छु, बुझ्नु होला, त्यस दिनबाट जीवनमा कुनै पनि दुःख बाँकी रहने छैन। के बाँकी रहने छैन? दोहोऱ्याउनुहोस् त, कुनै पनि दुःख बाँकी रहने छैन। त्यसलाई भेटेको दिन जीवनमा दुईटा घटना घट्छन्। आफ्नो हृदयमा लेखेर लैजानु होला। त्यसलाई भेटेको दिन, जुन दिन म भेट्छु त्यस दिन एउटा कुनै दुःख बाँकी रहने छैन। दोस्रो, म भित्र लुकेको आनन्द सबै प्रकट हुनेछ, सबै नै प्रकट हुनेछ। को चाहँदैन कि मेरो दुःखबाट म मुक्त हौँ? ल भन्नुहोस् त। दुःखबाट मुक्त हुन नचाहने को होला संसारमा? यस्तो को व्यक्ति होला? कोही पनि छैन। मानिसदेखि लिएर पशु पन्छीहरू अनि सर्प बिच्छी गणेउला हो, देवी देवताहरू सब आफ्नो दुःखबाट बाहिर निस्किन चाहन्छन्। र त्यो दुःखबाट बाहिर निस्किने तरिका हो, म त्यो ईश्वरलाई, म त्यो प्रभुलाई, म त्यो भगवानलाई भेटौँ। त्यो नभेटिकन मैले जतिसुकै राजनीतिक प्रगति गरौँ, सामाजिक प्रगति गरौँ, धनमा प्रगति गरौँ, मैले जीवनमा जतिसुकै प्रगति गरौँ, मेरा सबै प्रगतिहरू अधुरा हुनेछन्। त मित्रहरू, त्यसलाई भेट्न म के गरौँ, कहाँ जाउँ, कसरी खोजौँ मैले?
कुन प्रकारले म खोजौँ, के गरौँ म? हेर्नुहोस् त, यति राम्रो यति भव्य आयोजना गर्नुभएको छ, हजारौँ लाखौँ मान्छेहरू एकै ठाउँ बसेर उसको याद गर्ने, उसको भक्ति गर्ने व्यवस्था गर्नुभएको छ। त यो सारा व्यवस्था जसले पनि गर्नुभएको छ उहाँको मनमा के होला? उहाँको मनमा एउटै कुरा होला कि सबैको जीवनमा दुःख सकियोस् र सबैको जीवनमा आनन्द प्राप्ति होस्। हिन्दूहरूको मात्रै कि नेपालीहरूको मात्रै कि समस्त जगतको? ल भन्नुहोस् त, समस्त जगतको। यो ज्ञान यदि मैले म भित्रको ईश्वर भेट्टाएँ र मैले अरूलाई खोज्न मद्दत गरेँ भने मेरो मात्रै होइन, सारा पृथ्वी 8 अरबको दुःख एकैचोटि समाप्त हुनेछ। तरवारले काटे झैँ काट्नु छ दुःखलाई, ध्यान दिनु होला। र यहाँ हामीले अध्यात्म भनौँ, धर्म भनौँ, त्यो के हो? दुःख मुक्तिको उपाय हो। त एकातिर म दुःखबाट मुक्त हुँ, अर्कोतिर म भित्र के होस्? परम आनन्द घटित होस् र त्यो दुःख मुक्ति र परम आनन्द प्राप्तिका साथ म जीवन जिउन सकौँ। यति धेरै यहाँ हेर्नुहोस् त, कति महत्त्वपूर्ण वाचकहरू, गुरुहरू आउनुभयो। आज पनि मेरो वरिपरि हुनुहुन्छ, कति महत्त्वपूर्ण गुरुहरू हुनुहुन्छ यहाँ, यति महत्त्वपूर्ण भक्तजनहरू हुनुहुन्छ। त्यो सबको ध्येय के हो कि हामीले मेरो जीवनको दुःख काटिदिउँ, मेरो परिवारको जीवनको दुःख काटिदिउँ र त्यो परम आनन्दको झरनालाई खोलिदिउँ भित्रबाट। त सारा मनुष्यको आज हामी धन सम्पत्ति कमाउँछौँ, नेपाल मात्रै नभएर कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही बेलायत गएका छौँ, नेपालको नाम जताततै फैलाएका छौँ, नेपाली धर्म संस्कृति जताततै फैलाएका छौँ। विदेशमा जाने हाम्रा मित्रहरूले नेपालीपनलाई सारा संसारभरि बाँड्नु भएको छ। हाम्रा मान्छे विदेश नगइदिएको भए नेपाललाई कसरी चिन्ने मान्छेले भन्नुहोस् त? त्यस कारणले बडो धन्यवादको पात्र हुनुहुन्छ हाम्रा मित्रहरू जो विदेश जानुभएको छ। उहाँ जानुभएको छ भने किन? त्यो दुःख मुक्तिको उपाय खोज्न हो। त सारा मनुष्यलाई दुःख मुक्तिको उपाय र आनन्द प्राप्तिको उपाय खोज्न सिकाउने यो देश नेपाल। र हेर्नुहोस् त, यो कोटी होम, यो महायज्ञ मैले यसलाई नेपालको स्वाभिमानको यात्रा भन्ठानेको छु, जहाँ सबै धर्म, सबै जातिहरू, सबै सम्प्रदायहरू एक ठाउँमा आउँछन्, जहाँ चाहिँ सबैको साझा बनोस् देश। हामीले हेर्नुहोस् त, नेपालले विश्वभरि के दिने? हामीसँग जे छ त्यही दिने। यो देवभूमि हो, यो योगभूमि हो, यो तपोभूमि हो, यो बुद्ध भूमि हो, यो जनक भूमि हो। त्यसकारणले यसले नेपालले दिने, नेपाललाई चिनौँ, आफ्नो गरिमा चिनौँ, आफ्नो देश चिनौँ। नेपालले दिने धर्म, संस्कृति र अध्यात्म हो, सारा संसारलाई दिने। हामीले चिनौँ, आफ्नो स्वाभिमान चिनौँ। हाम्रो स्वाभिमान हाम्रो धर्म, संस्कृति, अध्यात्म हो। र यो चिनौँ र सबलाई बाँडौँ। हामीले बाँडे बापत तिनीहरूले हामीलाई गुरु पनि भन्ने छन्, नेपाललाई विश्व गुरु बनाउने छन् र हाम्रो आर्थिक अवस्थाको कायापलट हुनेछ। मैले असली नेपाली त्यो देखेको छु जसले आफूभित्रको क्षमता खोजेको छ। हामी नेपालीहरू परापूर्व कालदेखि सारा संसारलाई ज्ञान दिने थियौँ, योग दिने, तप दिने, धर्म दिने। ईश्वर भेट्दाको दिनेको कुरा छोडिदिनुहोस्, भगवान परमात्मा, त्यो जगन्नाथ, त्यो पशुपतिलाई भेट्दाको दिने त कुरा छोडिदिनुहोस्, तपाईँले खोज्न थालेको दिनबाट तपाईँको जीवनबाट दुःख सकिन थाल्नेछन्। पहिलो दिनबाट दुःख सकिन थाल्नेछ। यहाँले आफ्नो हृदयमा लेखेर लिएर जानुहोला। कापी कलम हामीले धेरै प्रयोग गर्यौँ, अब हृदयमा लेख्नु छ, हाम्रो हृदयमा लेख्नु छ र सारा संसारको हृदयमा यो कुरा लेखाउनु छ कि नेपाल कमजोर देश होइन, हामी कमजोर होइनौँ, हामीले आफूलाई चिनेका थिएनौँ, अब हामी आफूलाई चिन्छौँ। जुन दिन मैले त्यो परब्रह्म परमात्मा भन्नुहोस्, भगवान भन्नुहोस्, तपाईँलाई जे जे मन लाग्छ, भगवान कृष्ण भन्नुहोस्, भगवान राम भन्नुहोस्, वा गड खुदा अल्लाह जे जे भन्न मन लाग्छ भन्नुहोस्, वा श्री राजजी श्री श्यामाजी भन्नुहोस्, जे भन्नु मन लाग्छ, अक्षरातीत पूर्ण ब्रह्म भन्नुहोस्। सत्य एक हुन्छ, सत्य दुई हुँदैन। सत्य जहिले सुकै एक हुन्छ। सत्य कहिले पनि अलग, भगवान दुई हुँदैन, भगवान एक हुन्छ। सत्य एक हुन्छ, परमात्मा एक हुन्छ र त्यसलाई खोजी छाड्ने हो। आज यो सङ्कल्प गरौँ, शनिबारका दिन यो सङ्कल्प गरौँ। साउन 26 गतेको दिन आजको सङ्कल्प हृदयमा लेख्नुहोला। अबको एक वर्षमा म मेरो भगवानलाई मेरो हृदयमा खोज्छु र जुन दिन म हृदयमा भेट्छु त्यस दिन चराचर जगतमा जता फर्के पनि उही देखिन्छ। बहुनाम जन्म नामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवः सर्वमिति समात्मा सदुर्लभः। भगवती गीता अध्याय 7। म त्यो व्यक्तिलाई महात्मा मान्छु जसले अनेक जन्मपछि भए पनि वासुदेव एक छ भन्ने पत्ता लगायो, भगवान एक छ भन्ने पत्ता लगायो र सबै ठाउँमा त्यही छ भन्ने पत्ता लगायो। त्यस्तो महात्मा दुर्लभ हुन्छ। स महात्मा त्यो महात्मा हो र त्यो दुर्लभ हो। हामी कथा जाउँ, पुराण जाउँ, ध्यान केन्द्र जाउँ, मठ जाउँ, मन्दिर जाउँ, शिवालय, देवालय, गुम्बा, मस्जिद, चर्च, जहाँ जहाँ जाने हो, आफ्नो जे जे छ त्यहाँ जाउँ। तर जाँदाखेरि के बुझौँ भने नि, मैले जबसम्म म भित्रको त्यो ईश्वर, त्यो भगवान भेट्दैन, दुःखबाट बाहिर निस्किने र परमानन्द प्राप्ति गर्ने बाटो खुल्दैन। तपाईँको घरमा आएर हामी भोजन पकाउन तपाईँलाई मद्दत गर्दैनौँ, तपाईँको मोटर चलाउँदैनौँ, तपाईँको खेती गर्न हामीलाई आउँदैन, हामीलाई आउँदैन यस्तो काम। तर तपाईँको दुःखबाट तपाईँको जीवन मुक्त गर्न, दुःखलाई सदाका लागि काट्न र आनन्द प्राप्ति गर्नु छ भने हामी काम लाग्छौँ, बल्ल हामी काम लाग्छौँ। त्योभन्दा पहिले त किन चाहियो जीवन विज्ञान, किन चाहियो अरू गुरुहरू? जीवन विज्ञानको चक्र विज्ञान, बोध विज्ञान, लय विज्ञान त्योभन्दा पहिले किन चाहियो? चाहिन्छ त्यो व्यक्तिलाई जसले बुझ्यो कि मेरो जीवनको दुःख मैले तरवारले काटे चाहिँ काट्नु छ। र बुझ्नु होला धर्म के हो? धर्म त्यो हो जसले दुःखलाई जरोबाट काटेर फालिदिन्छ, यो धर्म हो। खोज्ने कसरी त्यसलाई, कुन ढङ्गले खोज्ने? काट्नु त छ, सङ्कल्प त गर्नुभयो, एउटा सुन्दर सङ्कल्प गर्नुभयो, जीवन बदल्ने सङ्कल्प, दुःखबाट बाहिर निस्किने सङ्कल्प, जसरी गरुडजीले गर्नुभयो सङ्कल्प। पुराणहरूमा आउँछ नि कि गरुडजीले सङ्कल्प गर्नुभयो, कुनै दिन म जीवनका सारा दुःख फाल्छु र म भगवानलाई भेट्छु र त्यो भगवानलाई म बोकेर हिँड्ने बन्छु। गरुडजीको सङ्कल्प प्रत्येक व्यक्तिको सङ्कल्प हो। आज हामी त्यही सङ्कल्प गरेका छौँ।